यो सँगै यो माथिको देख्न सक्नुहुन्छ। दुईटा लगाइसकेर श्रमदाताको टिम तल पुगिसक्नु भएको छ।
वडा अध्यक्ष, वडा सदस्यज्यूहरू अब अफिसियल काम पनि त हुन्छ नि त होइन।
हो।
तर उहाँले मैले नराम्रो भन्दिनँ, तर पनि अहिलेको नेतृत्व भनेको मेन्टली स्ट्रङ मात्रै भएन र कागजी कारबाही मात्रै स्ट्रङ हुनु भएन, ग्राउन्डमा चाहिँ फिजिकल रूपमा नै उत्रेर मात्रै नेतृत्व हुन्छ भन्ने।
रहेछ।
हुँदो रहेछ नि आमा नि यस्तो आमा यो यही कालमा मात्रै यस्तो देखेको है अहिले। पहिला यस्तो छैन। ल्याउँथेँ, झुम्पाबाट ल्याउँथेँ, यहाँ लगा लगा 70 सालदेखि मैले लगाइराखेको हो।
70 सालबाट।
अहिले मेयर साहबै आएर यसपालि
ल अहिले सरदुर बगरैभरि श्रमदाता भरिभराउ, श्रमदाता अहिलेको भन्दा धेरै भएको छ बिहानको भन्दा। र अहिले बिहानको काम सम्पन्न गरेर आउनेहरू पनि धेरै हुनुहुन्छ होइन। आज छुट्टी भएको कारणले गर्दा पनि होला प्राय छुट्टी नै छ। र आज यो तेस्रो ग्याविन जाली मात्र लाउने भन्नुभएको थियो, तर मेयर हर्क साम्पाङ आफैले ग्याविन जाली थप मगाएर तल्लो साइडमा पनि सुरु भइसकेको छ। र यहाँ बिहानबाट सुरु भएको यो गुम्बासँगै बस्ती संरक्षणको श्रमदान आज कम्प्लिट भइसकेको छ। यहाँ बिहानै ग्याविन जाली यो सँगै यो माथिको देख्न सक्नुहुन्छ। दुईटा लगाइसकेर श्रमदाताको टिम तल पुगिसक्नु भएको छ भने यो खोला च्यानलिङ गर्ने काम पनि जेसिबीले गरिरहेको। अहिलेको अवस्था बगरैभरि श्रमदाता। ल नमस्कार।
अब हाम्रो यहाँ गुम्बालाई मेयर साहब नै आउनु भएर यसरी सबै यो मेयर साहबलाई धेरै धेरै धन्यवाद है।
हजुर
अब हाम्रो स्थानीय बाउ उहाँले राम्रो गर्नुभयो है। यसो अब यो नत्र फेरि बाढी आउँदा हात लान्थ्यो, अब यो जोगाइदिनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद।
हो, एकदमै जोखिम थिएछ होइन?
हजुर हजुर,
तपाईँहरू नगर गएर उहाँलाई भेटेर कुरा राख्नुभयो कि कसरी उहाँ आउनुभयो?
होइन म चाहिँ त्यहाँ हाम्रो भेनाजु खस्नु पऱ्यो, म चाहिँ त्यता थियो।
हजुर।
यहाँ यिनीहरू यहाँको मान्छेहरू जानुभएछ, मलाई त यता त म हेरेकै छैन, आएकै छैन म त।
ए
उता भेनाजु खसेर हामी त उता थियो,
धरान बाहिर?
होइन यहीँ तल धरानमै हो हुनु चाहिँ, यतातिर व्यस्त थियो म चाहिँ।
ए यहाँ चाहिँ आउनु। हजुर, एकदमै जोखिम। यो कहिलेबाट यस्तो थियो, के छ तपाईँलाई थाहा छ? कहिलेबाट चाहिँ यस्तो जोखिम थियो?
यो त मैले तपाईँलाई यहाँ 70 सालदेखि मैले ग्याबिन लगाएकै छ।
ए आफै गुम्बा
हजुर, नगरपालिकाले जाली सिफारिस गरिदिन्थ्यो, विराटनगरबाट ल्याउँथेँ, झुम्पाबाट ल्याउँथेँ, यहाँ लगा लगा 70 सालदेखि मैले लगाइराखेको हो।
70 सालबाट
अहिले मेयर साहबै आएर यसपालि हो यसो गर्नुभएछ पहिलोपटक।
पहिलो पटक। तपाईँले सोच्नु भएको थियो?
होइन सायद आउनु चाहिँ अब अस्ति माथि आएर लाउनु भयो है, सबैतिर लगाइराख्नु भएको है, त्यो मनमा चाहिँ थियो, पुरा भयो।
हजुर, आउनुहुन्छ जस्तो चाहिँ लागेको थियो, तर आइपुग्नु भएको थिएन।
हजुर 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 हजुर
तपाईँलाई यो आइरहँदा सूचना दिनुभयो यो टिम यहाँ आउँदैछ है, अब तपाईँ गुम्बाको हुनुहुन्छ होइन?
हजुर, फेसबुकमा मेरो कमिटीले हेरेछ, मैले त हेरेको पनि थिइनँ।
ए
म चाहिँ उता पढ्नुमा व्यस्त थियो, भेनाजु खसेको छु।
हजुर,
अनि उहाँ कमिटीहरूले चाहिँ अनि थाहा पाएर अन्त थाहा भयो।
आज बृहत श्रमदान भइरहेको छ गुम्बासँगै बस्ती संरक्षणको लागि होइन?
हजुर
गुम्बा पनि छ, बस्ती पनि छ र
हजुर, गुम्बा बस्ती सबै राम्रो जोगाउनु भयो उहाँले।
हो है। र यसरी पनि हुँदो रहेछ नि त होइन?
हो नि,
योभन्दा अगाडि हो,
यो चाहिँ छिटो कस्तो है यस्तो आमा नत्र त
यो हेर्दा हेर्दै होइन त बिहान आउनुभयो, यो कम्प्लिट भइसक्यो।
हजुर भइसक्यो। हजुर
तपाईँले सधैँ त ठेक्का दिनुहुन्थ्यो होला होइन, कामदार लाउनुहुन्थ्यो त्यतिखेर।
हजुर, मिस्त्री लेबर लगाएर ढुङ्गा टिप्ने टिफर के अरे
ओहो, व्यक्ति पनि लाउनु पर्यो, ट्र्याक्टर पनि लाउनु पर्यो, त्यसरी गर्नुहुन्थ्यो।
ट्र्याक्टर ल्याएर, हजुर त्यसरी गर्नुहुन्थ्यो, मैले गर्थेँ त्यसरी। अहिले चाहिँ परेन, हामीले त्यो चिया पानी के खाजाहरू दियो।
खाजापानी दिनुभयो र श्रमदाताहरू विभिन्न ठाउँबाट आइराख्नु भएको छ।
हजुर, धेरै मान्छेहरू पाल्नु भएछ है, खुसी लाग्यो। हजुर,
के भन्नुहुन्छ सम्पूर्ण श्रमदाताहरूलाई यसरी?
उहाँहरूलाई धेरै धेरै धन्यवाद, यस्तो गर्नुभएको उहाँहरूले पुण्य कमाउनु भयो।
पुण्य चाहिँ जहिले पनि थपिराख्नुपर्छ, सिद्धिनु दिनु हुँदैन। यो चाहिँ धेरै पुण्य चाहिँ झुसी बनाएको हो, खाली नगर्नुलाई यस्तो हो।
हो, थपेको
यो चाहिँ कहिले पनि पुण्य सिद्धिँदैन यस्तो गऱ्यो भने चाहिँ।
700को काम गर्यो भने।
हजुर।
र तपाईँहरू अब आफ्नै नै गुम्बामै व्यस्त हुनुहुन्छ होइन, पढ्न नै व्यस्त हुनुहुन्छ। मेयर हर्क साम्पाङको कामहरू, उहाँहरूको भिजनहरू त हेरिराख्नु भएको छ, कस्तो लाग्छ हजुरलाई?
हजुर, धेरै राम्रो हो। हजुर, यस्तो खै म त जन्मेर अहिले अब कति 68 वर्ष पुग्यो, यस्तो मान्छेहरू जम्मा भएर यस्तो कहिले पनि काम गरेको थाहा छैन।
हजुर
यही उसमा मात्रै पायो मैले देखेको मैले चाहिँ नेपालमा।
है, धरानमा।
हजुर, धरानमा।
र अब यसरी काम गरिरहँदा मेयर हर्क साम्पाङसँग पनि देखभेट भइरहेको छ, कस्तो खाले जनप्रतिनिधि उहाँ तपाईँको नजरमा?
हजुर, खै अब कस्तो भन्नु उहाँलाई त अब के भन्नु है, धेरै राम्रो नि अब कस्तो अब है। आमामा, यसो त अहिले छिनभरमा अहिले त यसरी त खै गरेकै थाहा छैन, यति छिटो यस्तो मान्छे पनि जुट्ने है, यस्तो त थाहा थिएन। यो फर्स्ट हो मलाई त थाहा भयो, धेरै खुसी छु।
है, एकदमै अचम्म पनि परिराख्नु भएको छ होइन,
अनि सपनै जस्तो नि।
सपनै जस्तो लागिरहेछ।
हजुर हो नि,
र धेरैभन्दा धेरै श्रमदाताहरू आउनु भएको छ र तपाईँहरूले पनि धेरै माया गरेर होइन पानी खाजाको व्यवस्था गरिदिनु भएको छ र अहिले नाचगानको साथमा श्रम भइरहेको छ।
आउनुभएको छ। हजुर हजुर,
यसरी पनि हुँदो रहेछ।
हुँदो रहेछ नि आमा नि यस्तो आमा, यो यही कालमा मात्रै यस्तो देखेको है अहिले, पहिला यस्तो छैन नि।
र यसरी काम गरिरहँदा पनि मेयर हर्क साम्पाङलाई चाहिँ किन यो खुट्टा तान्ने होइन, यो राम्रो काम गरेन भन्नेहरू पनि छन् नि होइन?
त्यसो त हुनैपर्छ, त्यसो त हुन्छ नै तपाईँलाई हो।
हो
तपाईँलाई बुद्ध जङ्गलमा बसेको कसलाई केही त थिएन र त बुद्धलाई उचालेर फाल्ने घोच्ने, यस्तो कस्तो अलसिना भएको भनेर कसो कसो गर्ने थियो जङ्गलमा बस्दाखेरि त उहाँलाई भने। अहिले त अब त्यो कम्पिटिसनमा कति है, त्यो त अब त्यसो त कति कति रे अब त्यो
भनेपछि त्यो हुन्छ, हुनुपर्छ,
हुनुपर्छ त्यो। हजुर,
त्यसले चाहिँ अझै अगाडि बढ्नलाई मद्दत गर्ने हो,
हो त्यो हो नि, त्यसो त हुनुपर्छ, चाहिन्छ त्यसो त।
चाहिन्छ।
हजुर
तर पनि अब धेरै अब विरोधहरू आइरहँदा म गलतै पो छु कि भनेर ब्याक पो सर्ने हो कि होइन, त्यस्तो कुराहरू पनि त हुन्छ नि। तर त्यो विषयमा चाहिँ के भन्नुहुन्छ?
हजुर,
त्यो विषयमा चाहिँ के भन्नुहुन्छ? अब विशेष गरी धेरै कुराहरूमा विरोधहरू आइरहँदा त म गलतै छु कि क्या हो भनेर होइन, गर्दै गरेको कामलाई पनि छोडेर ब्याक सर्ने पनि हुन्छ नि
त्यो त आफूले आफूलाई चिन्नुपर्छ।
पहिले,
मैले के गरिरहेको छु, म को हुँ, मैले के गर्दैछु, आफूले आफूलाई चिनेपछि त्यो कहिले पनि डेक सर्दैन।
हो
त्यो आफूले चाहिँ गल्ती गर्यो भने मात्रै हो त्यो पछि हट्ने, नत्र हट्दैन। त्यसरी कहाँ हट्छ?
है?
आफू कुन ठाउँमा बसेर मैले यो ठाउँमा बसेर मैले कुन काम गर्नु भन्ने पर्ने हो भनेर त्यो आफूले आफूलाई चिनेपछि चाहिँ त्यस्तोहरूले छुँदै छुँदैन नि तपाईँलाई। त्यो अलगको, त्यो त पर परको हो त्यो त।
ए भनेपछि आफूले चाहिँ निर्णय सही लिन सक्नु पर्यो होइन, अठोट होइन हुन्छ नि, नडगमगाउनु पर्यो त्यो।
हजुर हजुर, हो त्यो। हजुर, त्यो त आफूले आफूलाई चिनेपछि डगमगाउँदैन डगमगाउँदैन त्यो त, त्यो कहिले पनि त्यस्तो हुँदैन त्यो त।
ल हो,
त्यो एकछिनको लागि हो त्यो, त्यो त उयो भएर जान्छ नि त्यस्तो।
ल एकदमै खुसी लाग्यो तपाईँसँग कुराकानी र तपाईँलाई हेरिराख्नु हुने सम्पूर्णलाई के भन्नुहुन्छ जाँदा जाँदै?
सबैलाई धेरै धेरै धन्यवाद है। अब यस्तोमा आएर यस्तो गरिदिनु भयो, अब सधैँ यस्तो भइराखोस्, यस्तो भइराखोस्। यहाँ मात्रै होइन, जहाँसुकै पनि यस्तो बिग्रिनु, टुट्नु, भत्किनु होइन। अब यसो सङ्घ संस्था, राज्य बनेको सङ्घ संस्था हो, सङ्घ संस्था पनि यहाँ त व्यक्तिगत घर हो पनि त्यस्तो जोखिममा थियो। सबैजना जुटेपछि यस्तो हुँदो रहेछ एकछिनमै है, नत्र भने त यो लगाउनुलाई कति टाइम लाग्थ्यो नि होइन।
हो हो हजुर,
अनि यो चाहिँ अब यो श्रमदान गर्नेहरू चाहिँ सबै उहाँको धेरै पुण्य धेरै राम्रो हो। अब खोइ कसो त्यति धेरै धेरै धन्यवाद हजुर उहाँलाई।
आशिष है।
अब।
ल ल, अहिले यहाँ श्रमदाताहरू सँगै यहाँ आनीसँगको कुराकानी है। र अहिले सक्न लाग्यो भन्दै हुनुहुन्छ, यो अन्तिम भनेको तल्लो थपिराख्नु भएको छ र नाचगानको साथमा श्रमदाताहरू रमाउँदै रमाउँदै यो विकासको काम होइन, यो सानो सानो कामबाट नै ठुलो काम हुने हो। एकैचोटि ठुलो काम खोज्दाखेरि चाहिँ होइन ऋण लाग्ने सँगै धेरै गाह्रो हुने हुन्छ। र अहिलेको अवस्था यो खोला च्यानलिङको लागि र यहाँ प्रसाद भाइ ले कोअर्डिनेट गरिराख्नु भएको छ। सर्दो बगारैभरि श्रमदाता यसरी। ल यहाँ प्रसाद भाइसँग थोरै नमस्कार,
नमस्ते नमस्ते, सेवा सेवा रोग दर्शन नमस्ते।
के गर्दै हुनुहुन्छ अहिले?
अहिले श्रमदान छ बिहान 6 बजीदेखि।
हजुर हजुर, आज यो सक्न लागेको हो?
हजुर, आज चाहिँ सक्न भन्दा नि अब 12, 13, 14, 15 जाली लाउने प्लानिङ हो होइन।
हजुर
6 9 9वटा जाली लागिसक्यो, अब ज्यादा छैन, 6वटा जाली बाँकी छ।
हो, 6वटा।
कामहरू बृहत भइरहेछ अहिले।
अहिले यसरी अब तपाईँहरू आइराख्नु भएको छ, श्रमदाताहरू पनि आइराख्नु भएको छ, वडाको जनप्रतिनिधिहरू चाहिँ देखिनुहुन्न नि?
जनप्रतिनिधिहरूलाई म कहिले पनि अब बेला आएपछि चाहिँ म उत्रिन्छु उमा होइन। अहिले चाहिँ म के भन्छु भने उहाँहरूको आफ्नो व्यक्तिगत काम छोडेर अहिले बजेटदेखि लिएर अब अन्त्यमा भइसक्यो, उहाँहरू केही अब अफिसियल काममा बिजी होला होइन।
हजुर
वडा अध्यक्ष वडा सदस्यज्यूहरू अब अफिसियल काम पनि त हुन्छ नि त होइन।
हो
तर उहाँले मैले नराम्रो भन्दिनँ, तर पनि अहिलेको नेतृत्व भनेको मेन्टली स्ट्रङ मात्रै भएन र कागजी कारबाही मात्रै स्ट्रङ हुनु भएन, ग्राउन्डमा चाहिँ फिजिकल रूपमा पनि उत्रेर मात्रै नेतृत्व हुन्छ भन्ने चाहिँ उहाँलाई सन्देश दिन चाहन्छु म। किनभने अहिले वक्तव्य र मन्तव्यले चाहिँ अहिले देश बन्दैन र पब्लिकले साथ पनि दिँदैन। अब आउने दिनहरूमा हिजोको दिनमा कसरी हामीले मेन्टल्ली अब एउटा भावनामा बगाएर भावनालाई क्याचअप गरेर हामीले जित्यो होइन, त्यो चाहिँ अब आउने दिनमा चल्दैन।
हो,
मेन्टली फिजिकल्ली स्ट्रङ भएर ग्राउन्डमा लिडर चाहिँ अहिले चाहिँ उत्रिनु पर्यो होइन। विकास चाहिँ वक्तव्य र मन्तव्यले चाहिँ हुँदैन भन्ने कुरा चाहिँ प्रमाण भइसक्यो र उहाँहरूलाई पनि थाहा छ। अब त्यसलाई छोडेर उहाँहरू एउटा ग्राउन्डमा लिडरसिपमा आउनुभयो भने चाहिँ वास्तवमा 84 कै आउनेसम्म युगसम्म उहाँहरू नेतृत्वमा बस्नुहुन्छ।
यता।
त्यो माथि त माथि त्यो भन्न पनि चाहन्छु हाम्रो सम्पूर्ण अब के भन्छ लिडिङ गरिराख्नु भएको जनप्रतिनिधिहरूलाई, अब धरानको प्रतिनिधि मात्रै नभएर नेपालभरिकोलाई नै भन्न चाहन्छु म चाहिँ, किन समग्रमा नेपालै सोच्ने मान्छे होइन, देश सोच्ने व्यक्ति हो म प्रसाद राई पनि। त्यो भएर कोही व्यक्तिलाई म विशेष तोक्न चाहन्न, त्यति भनेको सबैले नै रोज पुग्छ जस्तो लाग्छ मलाई चाहिँ।
र अहिले 15 नम्बर वडामा होइन त?
हजुर हो, 15 नम्बर वडा र 5 नम्बरको बिचको हामीलाई वडासँग मतलब छैन, यहाँ कसको खेत बग्न आँटेछ होइन, कसको घर बग्न आँटेछ, कसको के बग्न, त्योसँग मतलब छैन हामीलाई।
हजुर
समग्रमा नेपाल पहिला धरान, धरानपछि नेपाल भनेर सोच्छौँ। त्यो भएर चाहिँ हामीलाई कोही व्यक्ति विशेष मतलब छैन। अहिले यहाँनिर 9वटा जाली लागिसक्यो, यो परतिर कसको घर भने हाम्रो मतलब पनि छैन क्या। त्यो मान्छे आयो कि आएन त्यो पनि हाम्रो उ छैन। हामी चाहिँ त्यो चिजमा सेफ्टी हुनु पर्यो, विकास हुनु पर्यो भनेर सोच्छौँ। सब पुर्नु पर्ने, पुर्ने पुर्ने पुर्ने
ल अहिले यहाँ व्यस्त हुनुहुन्छ। हस् धन्यवाद। ल तपाईँको इम्पोर्टेन्ट काम।
पुर्नु आँटेको, पुर्नु लागेको।
ल एकदमै व्यस्त हुनुहुन्छ है, व्यस्तताको
सोध्नुहोस्, अझै सोध्नुहोस्। तपाईँको मलाई तपाईँको क्वेसन मैले सायद पुरा जवाब दिएको छैन होला, सोध्नुहोस्, सबै थुप्रै सोध्नुहोस्।
हो एकदमै यहाँ व्यस्त हुनुहुन्छ र अप्ठ्यारो के अलिक यो काम गर्दै गर्दा चाहिँ कामै गर्नु दिनुपर्छ भन्ने हाम्रो चाहिँ
रामभरिकै हिजो हेर्नुहोस् न, पार्टीको साथीहरू दुई धार भइसके। काङ्ग्रेसको हाम्रो जनप्रतिनिधि र एमाले के अरे माओवादी साथी एकपट्टि भयो जस्तो देख्छ हिजो, अनि हाम्रो एमाले एकपट्टि भयो जस्तो लाग्छ होइन।
हो बैठक। हजुर है
त्यस्तो होइन, मिल्नुपर्छ। घरि कोसँग चिप्किने, घरि कोसँग चिप्किने, त्यस्तो होइन यार। घरि कङ्ग्रेस र एमाले एकपट्टि अरे, घरि माओवादी एकपट्टि, राजसभा एकपट्टि, त्यस्तो राम्रो होइन यार। नेतृत्वमा विकास हो, हो त हो।
हो
पहिला चाहिँ त्यही मान्छे त्यही पार्टीमा ऊ त ढल्किने होइन, जता मलखुट्टे ढल्क्यो त्यो कहाँ हुन्छ त्यसरी यार।
सही थियो।
पुरा एक्सर्साइज गर्दो रहेछन् तपाईँहरू, त्यस्तो एक्सर्साइज गरेर अब कुन पार्टीलाई चाहिँ सपोर्ट गर्ने भनेर त्यस्तो हुँदो रहेछ। हामीलाई त त्यति साह्रो थाहा थिएन राजनीतिको विद्यार्थी भए पनि, तर वास्तवमा त्यसरी होइन।
हजुर
घरि कोसँग गठबन्धन गर्ने, घरि कोसँग गठबन्धन गर्ने, त्यो राम्रो भएन। पब्लिकले हामीलाई, पब्लिक हामी हो नि त, अलिक राम्रो लागिरहेको छैन तपाईँहरूको जो छ नि, घरि कता एट्याच हुने, घरि एट्याच हुने होइन, त्यो चाहिँ हामीलाई अलिकति राम्रो लागेन।
हो
त्यस्तो नहुनु।
त्यो एउटा स्वार्थ हो। त्यो चाहिँ घरि आफू एमाले र कङ्ग्रेस एकपट्टि हुने, माओवादी र कङ्ग्रेस एकपट्टि हुने होइन, त्यो त राम्रो होइन। मनोज भट्टराई दाइले भन्दा बचपनदेखि चिनेको दाजु होइन, उहाँले चाहिँ एकदम लोजिक दिनुभयो होइन, उहाँको लोजिक छ, त्यो सबैलाई नै डोज हो त्यो चाहिँ फेरि होइन, सबैले बुझ्नुभयो होला जस्तो लाग्छ मलाई। म चाहिँ फेरि माओवादीको दाई मनोज दाई भनेर भनेको होइन, सबैलाई चाहिँ म राम्रो भन्छ भने म त हार्दिक सलाम र उहाँसँग म फिजिकल रूपमा साथ सपोर्ट गर्ने व्यक्ति हो नि त। हिजो मनोज सरले दाजुले भनेको कुरा चाहिँ म अलिकति ठिक लाग्यो, सबैलाई समग्रमा भन्नुभएको थियो नि त। बितेको पहिलाको बितेको वर्षहरूको कुराहरू पनि ल्याउनु भयो होइन, के के भएको थियो होइन, एकदमै उहाँले चाहिँ सबैलाई नै समेट्ने कोसिस गर्नुभएको थियो।
ओहो,
त्यसलाई चाहिँ म एकदमै राम्रो पोजिटिभ मान्छु त्यो चाहिँ।
यसरी विकासको काममा हिँडिराख्दा व्यस्त भइरहँदा पनि होइन धरानलाई पनि निहालिराख्नु भएको छ।
हजुर, मैले त भने नि, मेयरको साम्पाङ इलेक्टेड भएर आइसकेपछि हामीले जो श्रम अभियान चलाएको छौँ, श्रम र पसिनाले चाहिँ यो धरान बनाउनुपर्छ भनेर लागेका छन्। 24 घन्टामा मैले गफ गरेको 18 घन्टा, 4, 5, 3-4 घन्टा मात्रै घर बस्छु के। राति पनि म सबसे लास्टमा घर पुग्छु। म पोकाको जङ्गलमा हामी त्यत्रो 22, 20, 22 गाडी लान्थ्यौँ उहाँ, राति 10, 9-10 बजी आउँथ्यौँ, सबैलाई क्लोज गरेर सम्हालेर लाने, सम्हालेर ल्याउने होइन, धेरै थियौँ हामी। त्यसको पनि एउटा व्यक्ति म पनि हो र 3-4 घन्टा मात्रै घर बस्छु, बाँकी म अन ग्राउन्डमा खट्छु। कुना काप्चा के हुँदैछ, कहाँ कहाँ विकास भयो, के भयो भन्ने कुरा मैले बुट्टा बुट्टा होइन पहिला पहिला मलाई थाहा छ होइन। त्यो भएर हामीले चाहिँ ग्राउन्डमा नि काम गरेर हुन्छौँ र भित्र के हुँदैछ होइन, कुटनीति रूपमा के हुँदैछ, कुन पार्टीको मान्छेले कहाँ के गर्दैछ, संस्थाले के गर्दैछ भन्ने कुरा हामीले एकदम मिहिनेत निहालिरहेको हुन्छौँ क्या। त्यो होइन कि साथै ढुङ्गा मात्रै बोकेर कुद्यो होला बगर बगर होइन साथी, त्यो तपाईँ रणभुलमा नपर्नु होला पनि भन्न चाहन्छु म होइन। तपाईँले के एक्टिभिटी गर्नुहुँदैछ, सामाजिक सञ्जालले के गर्नुहुँदैछ, अनि त्यसपछि तपाईँले आफ्नो संस्थाप्रति कस्तो उत्तरदायित्व गर्नुहुँदैछ र विपक्षीसँग तपाईँ कस्तो सहकार्य गर्नुहुँदैछ, हामीले मिहिनेत स्टडी गरिरहेको छौँ नि त। त्यो भएर चाहिँ तपाईँहरूलाई त्यही भन्न चाहन्छु, सबै मिल्ने कोसिस गरौँ होइन, काम गर्ने जे जस्तो भए पनि होइन। चुनावमा ताका मात्रै हो, 2-3 महिना मात्रै भाँचा भाँच पेलामपेल गर्ने हो जित्नुको लागि। जितिसकेपछि हामी एक भएर फेरि काम गर्नुपर्छ, त्यो भन्छु म त। सम्पूर्ण जनप्रतिनिधि, सङ्घ संस्थाको लिडर, अहिलेको लिडर मैले भनिहालेँ, मेन्टली रूपमा वक्तव्य र मन्तव्यले हुँदैन, आसन र भाषणले हुँदैन, पक्का फिजिकली फिटनेस पनि हुनुपर्छ। म त नेपाल सरकारलाई पनि भन्छु, अहिले तपाईँले जनप्रतिनिधिलाई टिकट दिनुहुन्छ भने यसो फिजिकल पनि चेक गर्नुहोस्, मेडिकल पनि चेक गर्नुहोस्, अनि मात्र हुन्छ, नभए हुँदैन। नभए त्यही हो, अरूको नेताहरू के गर्छ, स्टेजमा टक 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 चढ्छ होइन। जज डब्लु बुसहरू विदेशको कुरा गरिरहेछ नि, जस्तै जज डब्लु बुसले जुत्ताले हानेको पत्रकारले हान्दाखेरि डकिङ गरिरहेको थियो नि यस्तो।
हो,
हाम्रो नेताजीहरूले त दुई चारजनालाई पक्रेर माथि चढाउनु पर्छ स्टेजमा, गाडीको ढोका खोलिदिनु पर्छ, कहाँ हुन्छ त्यस्तो हुँदैन। त्यो भएर सम्पूर्ण अब नेतृत्वमा के हुन्छ भने फिजिकल रूपमा स्ट्रङ पनि हुनुपर्छ क्या, फिजिकल फिटनेस पनि हुनुपर्छ भन्नु खोजे हो। नभए नेतृत्व पर गएर काम गरे भनेर हुँदैन। हामीहरूको सामको साम हेर्नु, ढुङ्गा बोकिँदैछ, नेतृत्व उहाँ काम हुन्छ नि त प्रायः, उहाँ ढुङ्गा ओ पास गर्नुहुँदैछ। त्यो भएर श्रम सेनाको लिडर बन्नुको लागि फिजिकल फिटनेस पनि हुनुपर्छ के। त्यो भएर आजको जेनेरेसनले, आजको पब्लिकले, जनताले तपाईँहरू जसलाई पनि भोट दिनुहुन्छ भने तपाईँको नेतृत्वकर्ताले कस्तो भाग लिएको छ पक्कै पनि तपाईँले मूल्याङ्कन गर्नुहोला। ऊ फिटनेस छ कि छैन होइन, उसले भाषणले त उसले बनाउँछ नि, चाइनाको सेकेन्ड ग्रेडवाले बनाउँछु भन्ला, तर ग्राउन्डमा काम गर्ने, हात लगाएर काम गर्ने पनि हुनु पर्यो, त्यो भन्न चाहन्छु। अब ज्यादा छैन, 15-16 महिना मात्रै छ, हाम्रो जनादेश सही ठाउँमा हामीले युज गरिन्छ गरिँदैन भने अहिलेदेखि तपाईँले विचार गर्दै गर्नु भन्न चाहन्छु हाम्रो मिडिया मार्फत।
हस्, धन्यवाद।
Thank you so much.
ल, अहिले चाहिँ यहाँ श्रमदान स्थानमै गुम्बाबाट यो पानी होइन ट्याङ जुसहरू लिएर आइसक्नु भएको छ। अनि
आउन त खानुभयो तपाईँहरूले।
खायो।
बाँड्नु लगाउँ न।
पानी हो कि लेमन टी हो?
यो चाहिँ अलिकति छ है।
ल अहिले यहाँ यसरी श्रमदाताहरूको लागि पानी, ट्याङ जुस है।
साक्नु पनि पर्छ क्या, कस्तो भयो
ए गोर्खाबाट आउनु भएको हो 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 उहाँले है। ल
यो हाम्रो यहाँ आनी यहाँ गुम्बा र काठमाडौँबाट पनि होइन, हाम्रो
हजुर,
लामा पाल्नुभएको उहाँले
लामा पाल्नु भएको छ। उहाँको प्रोभाइडमा चाहिँ यहाँ श्रमदान गर्ने हुनु जति पनि आउनुभएको छ उहाँहरूलाई चाहिँ तिर्खा लाग्छ भनेर उहाँले यो मिश्री पानी, ट्याङ जुस र वाइवाईको व्यवस्था गरिदिनु भएको छ।
श्रमदाताहरूको लागि
ए, खाजाको पानीको व्यवस्था उहाँहरूले गरिदिनु भएको छ।
खाजा पानी त्यत्रो अब काठमाडौँबाट पनि आएर है धरानको मेयर हर्क साम्पाङले यहाँनिर विकास गर्नुहुँदैछ। खोला खोलामा गएर कहाँ कहाँ के अरे बाढीले लानु आँटेको छ हो, त्यसलाई चाहिँ उहाँले देखेर चाहिँ आएर चाहिँ यसरी आज यो स्पोटमै आएर चाहिँ उहाँ अघि बोल्नु पनि भयो। जस्तै आनी यहीँ हुनुहुन्छ, गुरुजी चाहिँ अहिले कता जानुभएको छ, उहाँहरूसँग पनि केही बाइक तपाईँहरूले लिनु होला।
श्रमदानमै हुनुहुन्छ।
बाङदेलेको यही छ है, तपाईँलाई जानकारी
अनि यो बाँड्नु लैजाउँ माथि त्यो ग्याबिन लाउने।
ल अनि यहाँ हुनुहुन्छ है। सबैलाई यो लगिदेऊ भन्दै हुनुहुन्छ, कहाँबाट आयो भनेर जानकारी दिइसक्नु भएको छ। र गुम्बासँगै बस्ती संरक्षणको लागि आज बृहत श्रमदान र दाताहरू पनि जुटिसक्नु भएको छ।
त्यस्तो छ है।